हरितालिका तीज व्रतको नजिक पुगिरहँदा प्रश्नहरू पनि थुप्रैहरू आइरहेका छन्। कसै कसै आमा दिदीबहिनीहरूलाई मासिक धर्म भएको छ, कोही बुबा आमाको आसोचमा हुनुहुन्छ, कहीँ जुठो परेको छ, कहीँ देश विदेशमा 5-6 तारिकको हल्ला छ, कसरी पूजा गर्ने, घरमा के दान पुण्यादिहरू गर्ने, के लगाउने, के खाने, यति धेरै प्रश्नहरू आइरहेका छन्। यो भिडियोले सारा प्रश्नहरू अथवा तपाईहरुलाई चाहिने कुराहरू यो भिडियोमा हुन सक्छन् है। यस कारणले गर्दा भिडियो पुरा सुन्नुहोला, अलिकति लामो 2-4 मिनट होला, तर पनि यसबाट धेरै कुराहरू यहाँहरूलाई सहयोग मिल्नेछ। आज दर खाएर दरो भएर भनौँ न, आज 2081 सालको भदौ महिनाको 20 गते बिहिबार हो। यो भिडियो बनिरहँदाखेरि 2024 सेक्टेम्बर 5 तारिकका दिन हरितालिका तीजको व्रत कहिले छ भन्दा 2081 साल भदौ महिनाको 21 गते शुक्रबार तृतीया तिथि हो। भाद्र शुक्ल तृतीया नि हरितालिका तीज हो। तृतीया तिथि 15 घडी 57 पला छ, यानि कि यसलाई घन्टामा लिएर जाँदा 12 बजेर 8 मिनटसम्म तृतीया तिथि उपरान्त चतुर्थी तिथि प्रारम्भ हुनेछ। हस्ता नक्षत्र बिहान 8 बजेर 9 मिनटसम्म उपरान्त चित्र नक्षत्र सुरु हुनेछ। आनन्दादि योगमा अमृत योग परेको छ। यही दिन सूर्य उदय 5 बजेर 45 मिनटमा भएर साँझ सूर्यास्त 6 बजेर 17 मिनटमा हुनेछन्। हरितालिका तीजको व्रत हो। चन्द्र दर्शन निषेध छ यस दिनको रात्रिमा, किनकि चतुर्थी तिथि यसै दिनबाट लाग्दछ। अब हामी जाउँ यहाँ। सर्वप्रथम कुरो के भने अमेरिकामा 2 दिन जस्तो कुराहरू आए। हामीले अमेरिकामा फोन पनि गऱ्यौँ विभिन्न गुरुजीहरूलाई। अमेरिकामा आचार्यवर विदुर दाहाल गुरुजीलाई सम्पर्क गर्दा कहीँ 5 तारिक नै धेरै यहाँ कुरो आइरहेको छ अनि कहीँ 6 तारिक कुरो आइरहेको छ। दुईटै मत यहाँ छन् तिथिको घडी पलाको कारणले गर्दा भनेर भन्नुभयो। थुप्रैमा चाहिँ 5 सेप्टेम्बरकै दिन हरितालिका तीजको व्रत गर्दै हुनुहुन्छ भनेर त्यहाँ जानकारी गराउनु भयो। क्यानाडामा पनि धेरै प्रान्तहरूमा 5 तारिक, कहीँ 6 तारिक। अब हामीले बेलायतमा श्रद्धेय गुरुवार गुरुजी नीलहरि घिमिरे गुरुजीलाई सम्पर्क गर्दा पशुपतिनाथ मन्दिरमा होइन, हामी त नेपालीहरूमा उत्साह उमङ्ग जब हुन्छ अनि सूर्य उदयमा केही घडी पला हुँदाखेरि हामी त त्यसैलाई समेट्छौँ। सकेसम्म एकै भावमा शुभकामना आदान प्रदान होस्, हामीले त्यस्तो कुरा चाहिँ हाम्रो गुरुजीहरूको सरसल्लाह छ भनेर त्यहाँ 21 गते शुक्रबार यानि कि 6 सेप्टेम्बरकै दिन हुँदैछ। हुन त यो एउटा महान पर्वहरू पनि भइसके, यस कारणले गर्दा सबैमा समेटेर एकै दिन व्रत पूजा आराधना थोरै भेट्यो भए पनि उदयकालीन समयलाई हामीले लिन सक्छौँ। अलिकति अमेरिकामा चाहिँ 10-12 घन्टा 13 घन्टासम्मको अन्तरालको कारणले गर्दा र गुरुवर्गहरूको पनि र सङ्ख्यामा पनि धेरै भएको कारणले गर्दा यी मतहरू त्यहाँ रहन सक्छन्। त्यसैले 5 तारिकका दिन धेरै अमेरिकामा 5 तारिककै दिन व्रत गर्दै हुनुहुन्छ, यो पनि मैले जानकारी गराएँ। मासिक धर्म भएको समयमा धेरै प्रश्नहरू आए, हामीले कमेन्टहरूको मुनि पनि हेऱ्यौँ, इनबक्सहरू पनि आइरहेका छन्। हेर्नु, सधैँभरि हरितालिका तीजको व्रत गरिराखेकै हो। मासिक धर्म भयो रजस्वलाको समय भयो, पिरियडको समय भयो भने पनि हजुरहरूले व्रत पूजा पाठ त गर्न भएन मासिक धर्मको समयमा। त्यतिखेर हजुरहरूले मात्रै पूजा आजा नगर्ने हो। नुहाइधुवाइ गर्ने, चोखो नितो गर्ने, फलहरू खाने, दाल भात अचारहरू पकाएर खानु हुँदैन तपाईँहरूले मासिक धर्म भयो भने पनि। अब त्यस पछाडि मासिक धर्म भएको कति दिनमा पूजा गर्ने भन्नुभएको छ, 5 दिनमा हो पूजा गर्ने। मासिक धर्म भएको 5 दिनमा नुहाइधुवाइ गरेर, गौत खाएर, अभिषेकहरू गरेर अनि त्यस पछाडि गएर हजुरहरूले चोखो नितो भएर 5 दिनका दिन भगवानको पूजा आजा आराधनाहरू व्रतहरू पूजा गर्न सक्नुहुनेछ छोएर। यो कुरो पनि छ। अब जुठो सुतक परे धेरै परेको छ। अब जुठो सुतकमा के गर्ने भन्नुभएको छ, बुबा आमाको आसोचमा हुनुहुन्छ अनि तपाईँहरू बरखीमा हुनुहुन्छ, बर्खी भनौँ न 1 वर्षसम्मको पूजा पाठहरू गर्न भएन त्यो समयमा। त्यस कारणले गर्दा चोखो नितो गर्छु म, दाल भात खान्न, यो त बहुतै राम्रो कुरो हो नारीहरूको लागि। यस कारणले गर्दा त्यो आसोच पऱ्यो, त्यो अप्ठ्यारो पऱ्यो, त्यो छ। त्यस समयमा पनि हजुरहरूले म दाल भातहरू पकाएर खान्न, बुबाको आमाको आसोचमा छु भन्नेहरूले त्यो कुराहरूलाई फलो गर्ने, पालना गर्ने। अब अर्को कुरो रह्यो, जुठो सुतक पर्दा पनि यही हो। काहीँ हाम्रा दाजुभाइहरूको जुठो सुतक परेको छ घरमा भने अब पूजापाठ गर्न भएन, पूजा सामग्रीहरू चलेन, पूजा गर्न जान भएन। त्यस कारणले गर्दा नुहाइधुवाइ गरेर मानसिक रूपमा भगवान शङ्करको आराधना गर्ने। अब शिवजीको पूजा कहाँ गर्ने त? घरभित्र बाहिर एक शिवजीको फोटामा पनि पूजा हुन्छ। शिवलिङ्ग भएमा पार्वती शिव फोटा, शिवजीका फोटा, शिवलिङ्ग भए पछाडिपट्टि फोटाहरू राख्ने, अगाडि शिवलिङ्गहरू राखेर शिवलिङ्गमा दुध दही घिउ अथवा पञ्चामृतहरूले स्नान गराउने, अभिषेकहरू गराउने, बिल्लपत्रहरू अर्पण गर्ने। सबैकामा शिवलिङ्ग छैन भने फोटाहरूमै पूजा गर्ने, शिव मन्दिरहरूमा गएर पूजापाठहरू आराधनाहरू गरेर शिवको भक्ति गर्ने। शिव पूजा गर्दा प्रातःकालीन समयमा स्नान गरेर घरका केही कार्यधन्दाहरू छन् भने त्यो पनि गरेर अनि त्यस पछाडि गएर आमा दिदीबहिनीहरूले षोडश श्रृङ्गार गर्ने। अब आमा दिदीबहिनीहरूका श्रृङ्गार पेटारहरू हुन्छन्, मेहेन्दीहरूदेखि लाउनेहरूदेखि लिएर सिन्दुर, पोते, चुरा, यी सब सजावटका कुराहरू भए, यी पनि गर्ने। आज हरितालिका तीजको व्रत भएको हुनाले सौभाग्यवती नारीहरूले षोडश श्रृङ्गार गर्ने, अविवाहिताहरूले पनि शिवजीको पूजा गर्ने, शिवका मन्दिरहरूमा जाने, धूपदीप नैवेद्यहरू गर्ने, अभिषेक गर्ने, बिल्वपत्रहरू चढाउने, भगवान शङ्करलाई पहेँला सेता फुलहरूले पूजा गर्ने, अनि शुद्ध जल, पाद्यम जल, अर्घ्य भनेको दही, पञ्चामृतहरू भए, शुद्ध जलहरू भए, अनि चन्दनहरू भए, भगवानको लागि भस्महरू भए, आग धतुरका फुलहरू भए, अनि यस्तै गरेर बिल्वपत्र भगवानको लागि भए, बेलका फलहरू पनि पाइयो भने बेलका फलहरू पनि शिवलिङ्गमा मा पार्वतीलाई अर्पण गर्नाले सुख शान्ति समृद्धि बर्सिनेछ। यस कारणले गर्दा त्यो पूजा पनि जरुरी छ। र भगवान शङ्करको मन्दिरमा पूजा बिहानभन्दा पनि मध्याह्न व्यापिनी फलदायी रहन्छ तीजको व्रतको दिन। अनि त्यस पछाडि बत्तीहरू प्रज्वलन गर्ने, कम्तीमा पनि 108वटा बत्तीहरू, अरू कुराहरू सबै पुरा भएनन् भने पनि 108वटा बत्तीहरू भेला गरेर एउटा दुनामा अथवा आरती गर्नेहरूमा त्यहाँ राखेर भगवानको अगाडि अन्तिममा व्रत परिपूर्ण होस् भनेर 108वटा बत्तीहरू प्रज्वलन गर्ने, कम्तीमा माथि जति बाल्दा पनि भयो आरतीहरू गर्ने भगवानको लागि। हरितालिका तीजको व्रतको दिन आमाहरूले रातो, पहेँलो अनि भन्छ गुलाबी कलरको अनि ओरेन्ज कलरको सुन्तले रङहरू धारण गर्नु, चाहे साडी लगाउँदा होस्, सलहरू लगाउँदा होस्, हैन, यी चिजहरू बहुत, अथवा चुराहरू लगाउँदाखेरि होस्। चुरा, रातो चुरा अनिवार्य रूपमा विवाहिताहरूले लगाउनुहुन्छ। रातो चुरा भनेको शक्तिको प्रतीक हो कि त्यसले शक्ति बल दिने हो। कसलाई भन्दा आफूले लगाइयो आफ्नो पतिको लागि, किनकि त्यो सौभाग्य पतिको लागि, श्रृङ्गार पतिको लागि रातो चुरा शक्तिको प्रतीक हो, ऊर्जाको प्रतीक हो। त्यस पछाडि गएर हरियो रङ, हरियो चुरा हामीले लगाउँदछौँ, हरितालिका पनि हो। त हरियो रङ, हरियो कलर भनेको यसले चाहिँ अखण्ड सौभाग्य बढाउँछ, यसले चाहिँ तपाईँको सौभाग्य, तपाईँको सुहागनलाई यसले बढाउँछ। यस कारणले हरियो चुरा लगाउने, रातो, हरियो। अनि त्यस पछाडि अर्को रङ भनेको पहेँलो रङ हो। पहेँलो रङ भनेको यो प्रसन्नताको लागि हो, हैन, यसले यो के गर्छ, प्रसन्नता हो पहेँलो रङ। अनि त्यस पछाडि हामी जाउँ अर्को नौरङ्गी रङ पनि भन्छौँ, जसलाई सुन्तले कलर पनि भन्दछन्। त्यसबाट चाहिँ खुसी मिल्दछ परिवारमा आफ्नो पतिलाई। बिल्लपत्रहरू हामीले टिपेको हुनुपर्छ, 11वटा, 21वटा, 108वटासम्म बिल्लपत्रहरू, दुबोहरू भए, पहेँला सेता फुलहरूद्वारा भगवानको शिव पूजा आराधना हामीले घरैमा पनि र अनि नजिकै देवालय शिवालयहरू छन् भने त्यहाँ गएर पनि व्रत आराधनाहरू हामीले शिवजीको पूजा उपासना आराधनाहरू गर्न सक्दछौँ। काहीँ काहीँ गुरुदेवहरूद्वारा गुरुहरूलाई बोलाएर पनि आमा दिदीबहिनीहरू भेला भएर मध्याह्नको समयमा ब्राह्मण गुरुजीहरूबाट दियोको पूजा गराउँदै, कलशको, गणेशको पूजा गर्दै अनि शिव पार्वतीको पूजा गरेर अनि आरतीहरू गरेर बत्तीहरू प्रज्वलन गरेर यो हरितालिका तीजको पूजा गर्नुहुन्छ, व्रत गर्नुहुन्छ। अनि व्रत सकिए पछाडि पनि खानेकुराहरूमा चाहिँ हजुरहरूले विशेष गरेर ध्यान दिने कुराहरू के हुन् भने, सकिएन भने जल चाहिँ पिउने हो। यस्तो छ है, फेरि आज दर खाने हो, यो भिडियो राखिराखेको दिन 20 गते हो, 21 गते हरितालिकाको तीजको व्रत हो यो 81 सालमा। एउटा कुरो दर खाने भनेको दर हाम्रो हो, दह्रो हुने, तर साँच्चै भोलिपल्ट अलि नियमनिष्ठापूर्वक व्रत गर्नेहरूले त अब अहिले अलि तडक भडक आयो कि सज्जनहरू, अलि धेरै नाच्ने गाउने धेरै अनि आदि इत्यादि गर्ने, ए जेलैमा हो जेलैमा भनेको छ, दरबारतिर बस्ने, ठुल्ठुला महलमा जाने अनि जेलैमा भनेको छ, आमाको काखमा सुतेर है म त माइत जान पाइनँ भनेको छ। यी कुराहरू पनि अहिले आइरहेका छन् विस्तृत रूपमा। तर यी केवल गीतहरू हुन् जो पुरानो एउटा तीजको परम्परा थियो, मौलिकता थियो। अब अहिले त सबै कुराहरू नजिकै छ। पहिले त वर्ष दिनमा एकचोटि पनि माइत जान पाइँदैन थियो, यही तीजको बहाना गरेर बल्ल बल्ल जान पाइन्थ्यो। अहिले त माइती घर सबै एउटै भएका छन्, सबै खुसी उमङ्ग छ। त्यसैले गीतहरू पनि त्यस्तै त्यस्तै आएका हुन्। तर हाम्रो मौलिकता पर्वको महिमा धेरै छ। अब दर खानुको अर्थ दर हुने, तर साँच्चै भोलिपल्ट म म घरमा मेरो पतिलाई म ऊर्जा, मेरो परिवारमा प्रसन्नता, अखण्ड सौभाग्य बढाउँछु भन्ने विवाहित आमा दिदीबहिनीहरूले त के ध्यान दिनु पर्यो भने म भोलि पानी पनि नपिकन व्रत गर्छु। हरितालिका तीजको व्रत सकेसम्म त निराहार नै हो कि वर्षमा एकचोटि, तर सकिन्छ र गुरु भन्नुहुन्छ होला, सक्नुहुन्छ। धेरैजना आमा दिदीबहिनी अहिले पनि धर्मदर्शन सुन्ने, हामीलाई फेसबुकबाट हेर्दै गर्नेहरूलाई मैले धेरै जानेको छु, धेरैजना अहिले पनि पानी पिउनुहुन्न। कसरी होला भन्दा म यहाँहरू कोही नयाँ त्यस्तो व्रत गर्न इच्छुक चाहनु भएको छ भने हजुरहरूलाई पनि उपाय बताउँ। हजुरहरूले के गर्ने त भन्दा बिहान सबेरै उठ्ने। अब सूर्य उदय हुन्छ कति बजे भनेर भन्दा 5 बजेर 45 मिनटमा सूर्य उदय हुँदैछन् भनेपछि कम्तीमा पनि 5 बजे, 5 5:30 बजेसम्म उठेर 2-3 गिलास मजाले पानी खाने क्या। सूर्य उदय भए पछाडि नै हाम्रो व्रत सुरु भयो। अब दिनभरि पानी म पिउँदिनँ भन्नुभयो भने हुन्छ। अब दर खाने भनेर राति 12 बजेसम्म चाहिँ बसियो, अनि ढकने पनि खाइयो, खिर पनि खाइयो, सेलरोटी खाइयो, पुरी खाइयो, चिल्लो चाप्लो खाइयो। अब भोलि चाहिँ अब व्रत बस्न सकिँदैन, भोलि त के 11 बजे पानी चाहिन्छ। उफ, अब फेरि नाचगान गरेको छ, त्यस्तै गीतहरू त्यस्तै तडक बडक छन्, अब नाचेको छ नाचेको छ, पानी चाहिन्छ। त्यस कारणले गर्दा साँच्चै भोलिपल्ट व्रत बस्नेहरूको लागि, मनदेखि व्रत बस्नेहरूले त के गर्नुपर्छ त आमा दिदीबहिनीलाई आज यो भिडियो सुन्दै गर्दा दर त खाने, तर त्यसमा त्यस्तो ह्याप्पी चिजहरू, चिल्लो चाप्लो, धेरै नुनहरू भएका चिजहरू आज दर खाने दिन मजाले खाएर भोलि पानी नपिकन सक्नुहुन्न, सकिँदैन, त्यो बहुत गाह्रो हुन्छ त्यस्तो त्यो। अनि व्रत गरेर सकिएन, म त मरेँ, अब कहाँ मन शुद्ध भयो भने भइगयो भनेर ज्याम कि ज्याम हामी खान्छौँ, त्यसो पनि गरिहाल्नु हुँदैन। त हामी हिजैदेखि गडबड गर्दैछौँ, यानि कि आजदेखि क्या व्रत बस्नेहरूको लागि पनि त्यो गडबड हुने बित्तिकै के भयो त भन्दा भोलिपल्ट पानी चाहियो, खाने चिजहरू चाहिए। तपाईँ हाम्रो व्रत सुरु गर्नेहरूको लागि दिनभरि 12-13 घन्टा पानी नपिकन बस्न सकिन्छ, हुँदै भएन, सक्दै सकिएन भने त अनि बेलुका अपराह्नको समयमा जब पूजाआजा सक्छौँ, शिवजीको पूजाआजा गर्न सक्छौँ, अनि पति त अब धेरैजना माइतमै हुनुहुन्छ अथवा पतिको आज्ञा लिएर घरमा आफा आमाहरू हुनुहुन्छ, टेलिफोन गरेर, अब अहिले त मोबाइल छन्, वाट्सएप, भिडियो कल सबै भइहाल्छ, ल है मलाई आज्ञा दिनुहोस् भनेर आफ्ना पतिसँग आज्ञा लिएर अनि त्यस पछाडि गएर पानी पिउँदा भयो। जल नखाइकन त पार्वतीले व्रत गर्नुभयो कठोर, त्यो हामी सक्दैनौँ होला, तर कतिजना आमा दिदीबहिनीहरूले त्यो प्रयास गरेर त्यो पनि सक्नुहुन्छ। कुरो यो हो। अब सकेसम्म निराहार रहने, पानी पनि नपिउने, सकिएन भने पानी पिउने, अनि त्यस पछाडि निराहार जलाहार, दोस्रो नम्बरमा जल खाने, सकिँदै सकिएन भने जल। अब पानीले पनि भएन, यता शरीरलाई गाह्रो भइसक्यो भने फलाहार ग्रहण गर्ने, त्यो पनि सकिएन भने केही कन्दमूलहरू खाने। सकेसम्म कन्दमूलको व्यवस्था त छैन तीजको व्रतमा। अब अर्को कुरो, जो वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ, रोगी हुनुहुन्छ, शरीर बुढो भयो, अपरेसनहरू भएका छन्, शरीरमा रोगहरू धेरै छन् भने त महादेवसँग माफ माग्ने, बिल्लपत्र भगवान्लाई पूजा गर्ने, बिहानै दुधहरू जलहरू पञ्चामृतहरूले अभिषेक गरेर जे छन् अर्घीहरू दिएर फलहरू चढाएर अनि भगवान्सँग माफ मागेर आफूले सात्विक चिजहरू ग्रहण गर्ने, त्यो कुराहरू भयो। सकेसम्म हेर्नु, हामी स्वस्थ छौँ, हरितालिका तीजको व्रत छ भने यो त वृद्ध भइन्जेलसम्म पनि के अविवाहितहरूले पनि राम्रो घर वरको लागि नै हो, विवाहितहरूले त पति आफ्नो पुत्र आफ्नो लागि भयो। अब शरीरले सक्दैन भने महादेवसँग माफ माग्ने, म सक्दिनँ है भोलेनाथ, अरूले गर्छन्, म हजुरसँगै छु मेरो आत्मा भनेर महादेवसँग प्रार्थना गर्ने। भगवान दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। सकेसम्म दाल भात पकाएर, कुनै रोग लागेको छैन हाम्रो होइन, मासिक धर्म भए पनि जुठो सुतकमा भए पनि दाल भात अचारहरू पकाएर चाहिँ नखानु नै सबैभन्दा राम्रो हुन्छ है। यो त बहुत महान व्रत पो त हरितालिका तीज त। शङ्कर भगवान प्रकट हुनुभयो, पार्वती तिमी मेरी हौ म तिम्रो भन्नुभएको दिन हो क्या यो। यस व्रतको कारणले गर्दा यति वरदान दिनुभएको छ नि, अहिले त्यो मैले कथा सुनाइनँ, यति वरदान दिनुभयो पार्वती म यति प्रसन्न भएँ, तिमी र म एक भएको दिन जो पनि यो धरतीका नारीहरू अखण्ड सौभाग्य चाहन्छन्, जीवनमा दाम्पत्य जीवन सफल होस् भन्न चाहन्छन् भने यो व्रत गरून् है। तिम्रो जसरी गरून्, तिम्रो जसरी नसके पनि निराहार जलाहार फलाहार खाएर भए पनि हरितालिका तीजको व्रत गरून् है भन्नुभएको छ। हामीले आफूले हेरौँ र गर्व गरौँ। ए पानी पिउन हुँदैन अरे, यो लु भन्नु हुँदैन, तैँले पानी किन खाके अब पाप लाग्यो, यो कुरा होइन। हाम्रो साधना कहाँ पुग्दैछ, हाम्रो भक्ति कहाँ पुग्दैछ, त्यो कुराहरूलाई हामीले यसलाई हेरौँ।
यो कुराहरूमा जानकारी गराउँदै अनि हरितालिका तीज व्रतको दिन पूजा गर्ने अनि मठ मन्दिरहरूमा जाने, फलहरू दिने, शिवालयहरूमा जाने। हेर्नु, शिवजीलाई एउटा सेतो कपडा, शिवलिङ्गहरू छन् भने गम्छा, रुमाल, टावेल सेतो पाइयो भने भगवान् शङ्करलाई ओढाइदिनु कि सबै कुरा पुरा नभए पनि धूप दीप चन्दन यी त सबै हामीले छँदैछन् पूजा गर्ने। एउटा सात सेतो रुमाल टावेल मा पार्वतीलाई यसो श्रृङ्गारका सामग्रीहरू छन् भने अर्पण गरिदिने, त्यो छुवाएर कुनै ब्राह्मणहरू, कुनै मठ मन्दिरमा बस्ने त्यस्ता पुजारीहरू हुनुहुन्छ, गुरु पुरोहितहरू हुनुहुन्छ भने उहाँहरूलाई पछि दिने, ब्राह्मण ब्राह्मणीहरूलाई हुनुहुन्छ भने त्यही दिन दिने, नभए आफ्ना सखी सर्कलहरूलाई पनि यसो उपहारको रूपमा पनि दिँदा हुन्छ। विशेष गरेर मठ मन्दिरहरूमा दिनु, शिव वस्त्रको लागि, यो मा पार्वतीको सौभाग्यको सामग्रीको लागि भनेर दिने, छुट्याइदिने। व्रत बसेकै दिन पूर्ण पात्रो गर्नुहुन्छ। कतिजना आमा दिदीबहिनीहरूले चाहिँ भोलिपल्ट मात्रै पूर्ण पात्रो गर्ने चलन पनि छ। कतिजनाले त्यही दिन पूजा लगाएको दिन नै पूर्ण पात्रो गरिहाल्ने, व्रतमै रहने अनि भोलिपल्ट बिहान शिवजीको लागि बत्ती बालेर स्नान ध्यान गरेर अनि व्रतलाई परिपूर्ण गर्नुहुन्छ। अर्घ्य प्रदान गर्ने, अर्घ्य दिने, उमामहेश्वराभ्याम नमः, ओम नमः शिवाय भनेर फुलहरू चढाउँदा श्रृङ्गारहरू, आभूषणहरू जे हुन्छन्, ओम उमामहेश्वराभ्याम नमः, ओम नमः शिवाय, ओम उमामहेश्वराभ्याम नमः भन्ने यसै प्रकारले पूजाका सामग्रीहरू अर्पण गर्ने। अनि भोलिपल्ट बिहान उत्तराङ्ग पूजा पनि गरेर लोपामुद्रा र अगस्त्य ऋषिको पूजा पनि गर्नुहुन्छ, कहीँ सुपारीहरूमा, कहीँ यसो दुना बोताहरूमा, अनि अर्घ्य दिएर अनि त्यस पछाडि व्रतलाई परिपूर्ण पनि गर्नुहुन्छ। अब व्रतको परिपूर्णता त हुँदै हुन्छ। दियोको पूजा गर्ने, कलशको, गणेशको पूजा गर्ने, आफ्ना देवी देवताहरूको पूजा गर्ने, अर्घ्य पनि विशेष हुन्, मन्त्रहरू पनि धेरै छन्, हैन। त हामीले अरू केही नभए पनि शिव पार्वतीको पूजाहरू विशेष प्रकारले गर्ने, बत्ती बाल्ने, ध्यान गर्ने, अनि साँच्चै नियम भक्तिपूर्वक यो व्रत गरेर एकदम शरीरमा सकेसम्म पानी पनि पिउँदैन, आवश्यक पऱ्यो भने पानी पिउँछु भन्नको लागि त धेरै नाचगान गर्न भएन, हेर्नु, धेरै ड्याङड्याङ डुङडुङ घामहरूमा पनि जान भएन। अब त्यो मन्दिर जानु त सामान्य हो, त्यहाँ गएर नाच्न थाल्यो भने त एकछिनमा पसिना आउँछ, अनि शरीरमा चाहिँ पानीको मात्राहरू चाहिन्छ। त्यस कारणले गर्दा त्यो चाहिँ हाम्रो लापरवाही गर्न भएन। र यस्ता प्रकारले हजुरहरूले हरितालिकाको तीजको व्रतलाई सम्पन्न गर्ने, गौरव गर्ने हाम्रो सनातन धर्मप्रति। भगवान् शङ्करले पनि पार्वती विष्णुसँग विवाह हुन लाग्दाखेरि त्यतिखेरै पार्वतीको त्यो तपस्या पूर्ण भएको दिन यो हरितालिका तीज हो। त हाम्रो पनि व्रत परिपूर्ण होस् अनि हाम्रो गृहस्थ जीवन सफल होस्, शङ्कर र पार्वतीको जस्तो हाम्रो जीवन सार्थक होस् भन्ने कुराहरू हुन्। र शिवबाट हाम्रो दाम्पत्य अखण्ड सौभाग्यको लागि यिनै कुराहरू हुन्। र लगभग लगभग धेरै कुराहरू समेटे जस्तो लाग्छ। र यी कुराहरूलाई लिएरै हरितालिका तीजको व्रतलाई सम्पन्न गर्नुहोला। आमा दिदीबहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि म कुबेर सुवेदीको तर्फबाट हरितालिका तीज व्रतको शुभकामना। अघिल्लो दिन थुप्रै कुराहरू राखेको छु, भोलिको व्रतको लागि आजदेखि तयारी गर्नुहोला। एउटा लाइक गरिदिनु है, अनि कमेन्टहरू गर्न मिल्छ भने हजुरहरूले आफूलाई कस्तो लागेको छ आफ्ना मनका कुराहरू तल लेख्नु। कतिजना आमा बुबाहरू कमेन्ट गर्न सक्नुहुन्न, हजुरहरूलाई मेरो यहीँबाट प्रणाम छ, सादर वन्दना छ। हरितालिका तीजको महिमा धेरै छ, कथाहरू पनि सुन्यो भने हामी त्यसै दिन बिहान हरितालिका तीजकै दिन हामी सुनौला। यही कुराहरूमा जानकारी गराउँदै अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। हरितालिका तीजको सबै हाम्रा आमा दिदीबहिनीहरू, मातृशक्तिहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। ओम नमः शिवाय, जय श्रीमन्नारायण, राधे राधे।